हस्पिटलमा पनि जानु सकिन्थ्यो नि त, अलिक राम्रो हस्पिटलतिर। अब यहाँ नभएपछि अर्को ठाउँ जानु पऱ्यो नि त। अब खर्च नभएपछि कहाँ जाने अब त्यतिकै। अहिले आपद विपद पऱ्यो भनेदेखि त्यहाँ जोइन लिँदैन अहिले। त्यहाँ अहिले भर्ना लिन्छ लिँदैन, पैसा नदिएसम्म लिँदैन।
दुखिरहेछ,
हजुर, सास फेर्नु गाह्रो हुन्छ,
सास फेर्न गाह्रो छ।
सास फेर्नु गाह्रो छ। उपचार पाएदेखि अलिक बाँच्छु भन्ने आशा थियो, उपचारै नपाउनु।
Good TV, Good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
नमस्कार, गुड टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म गङ्गा उपस्थित भइसकेको छु। आज फेरि तपाईँहरू माझमा एकदमै दुःखद एउटा भिडियो राखेको छु। यो भिडियो राख्नुको मतलब चाहिँ तपाईँलाई दुःख देखाउनु मात्रै होइन, तपाईँले सकेको सहयोग गरिदिनुहुन्छ भन्ने मैले आशा पनि लिएको छु। तपाईँले सक्नुहुन्छ आर्थिक सहयोग, सक्नुहुन्न भनेदेखि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सहयोगी मनसम्म पुर्याउनलाई पनि सहयोग गर्न सक्नुहुनेछ। साथै तपाईँले यो भिडियोको तल आफ्नो मनमा लागेको कुरा चाहिँ कमेन्ट पनि गर्न सक्नुहुन्छ र धेरै लाइक र धेरै सेयर गर्नुभयो भने सबैजना समक्ष पुग्छ र एउटा पीडितले चाहिँ राहत पाउँछ भन्ने मेरो मनसाय रहेको छ। उहाँ 48 वर्षको हुनुहुन्छ, पुष्पराज तामाङ हुनुहुन्छ। उहाँ चाहिँ 45 वर्षको हुनुहुन्छ र देउपुर गाईघाटमा चाहिँ उहाँ एउटा भिरबाट खसेर चाहिँ पछाडिको मेरुदण्ड भाँचेर चल्न नसक्ने अवस्थामा उहाँ वीर हस्पिटलको ट्रमा सेन्टरमा चाहिँ औषधि उपचार गराउँदा गराउँदै उहाँ आइसियुमा रहँदा रहँदै पैसाको अभावले गर्दाखेरि अहिले उहाँलाई नर्मल बेडमा सारिएको छ र नर्मल बेडमा पनि उहाँसँग पैसाको अभाव, औषधि किन्ने पनि अभाव भएको कारणले गर्दा मलाई चाहिँ इन्फर्मेसन आयो र त्यही कारणले गर्दा आज म यो भिडियो रिपोर्टिङ गरिराखेको छु। यो भिडियो तपाईँहरू माझमा राख्दैछु। सबैजनालाई सहयोग गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु र वास्तविकता के हो, कस्तो छ तपाईँहरू माझमा म राख्दैछु। सर्वप्रथम उहाँसँगको कुराकानी तपाईँहरू माझमा राख्दैछु। नमस्कार दाइ, कस्तो छ अहिले हजुरलाई?
नमस्कार। समस्या छ, गाह्रो छ।
गाह्रो छ, दुखिरहेछ,
हजुर, सास फेर्नु गाह्रो हुन्छ,
सास फेर्न गाह्रो छ,
सास फेर्नु गाह्रो छ। उपचार पाएदेखि अलिक बाँच्छु भन्ने आशा थियो, उपचारै नपाउनु।
उपचार नपाउने हो।
हजुर,
कति भयो हजुर यता आउनुभएको?
म आएको अब माघको 26 गते आएको।
माघको 26 गते आउनुभएको।
हजुर,
अब आइसियुमा राखेको हो ल्याएदेखि
आइसीमा 2 महिना जति बस्यो,
2 महिना राख्नुभयो।
2.5 महिना।
के भएको थियो, तपाईँ कसरी लड्नुभयो अलिकति बताइदिनुहोस् त।
भिरमा थियो पाइपको मोहन,
हजुर,
भिरमा पाइपको मोहन थियो पानीको, त्यो मोहनमा जाँदाखेरि झरेको भिरबाट।
के पाइप, पानीको पाइप निकाल्न जाँदाखेरि
हजुर, पाइप तान्दाखेरि झरेको।
पाइप तान्दाखेरि चाहिँ खस्नु भएको? कति अग्लो थियो भिर चाहिँ?
100 मिटर जति थियो।
100 मिटर जति थियो। अनि तल झर्दाखेरि चाहिँ के त्यो पछाडिको तपाईँको भाग नचल्ने अवस्थामा छ हो?
हजुर, दुई चारजना साथीहरू पछि आएर 1-1.5 घन्टा पछाडि होस फिरेछ। होस फिर्दाखेरि लडिरहेको रहेछ म,
ए, तपाईँ लडेको पनि कसैलाई थाहा भएन त्यतिखेर तत्कालै?
थाहा भएन।
तपाईँ होस घुर्दाखेरि चाहिँ भुइँमा लडिरहेको अवस्थामा हुनुहुन्थ्यो?
हजुर, लडिरहेको रहेछ। साथीहरूले उठाएर त्यहाँबाट हस्पिटल बोकेर ल्याएको जङ्गलबाट। त्यसो गरेर त्यो समस्या।
अनि त्यहीँको स्थानीय हस्पिटलहरूमा उपचार गराउनु भयो सुरुमा?
म त गाईघाटमा एक रात राखेर यहाँ सिधै ल्याएको।
यहाँ सिधै ल्याएको?
एक रात गाईघाट बस्यो जिल्ला अस्पताल,
त्यहाँदेखि ननस्टप ल्याएर यहाँ 2 महिना चाहिँ आइसियुमा राख्यो हो?
आइसियुमा राखेँ, 2.5 महिना नै भन्दा पनि हुन्छ।
2.5 महिना।
हजुर,
अझै पनि तपाईँको केही पनि इम्प्रुभ भएको छैन?
छैन, यो सास फेर्नु समस्या छ, अप्ठ्यारो हुन्छ, राति निन्दिँदैन, लाग्दैन।
निन्द्रा लाग्दैन। अनि यो पनि यो तपाईँले ठ्याक्क जामिएको छ भन्नुभयो, यो लडेर यो चल्दैन,
यो ठोकिएको क्यारे, छाती खराब छ भन्छ डाक्टर, छाती खराब भन्छ।
छाती खराब छ भन्छ। अनि यहाँ पनि तपाईँको अलिकति घाउ रहेछ, म अलिकति यो देखाउन चाहन्छु आदरणीय दर्शकवृन्द।
यो चाहिँ प्वाल पारेको हो,
यो चाहिँ प्वाल पारिएको रहेछ। यो चाहिँ किन प्वाल पारियो दाइ?
यो यहाँबाट सास फेर्नु गाह्रो भएर यहाँबाट सास फेराएको।
तलबाट यहाँबाट सास फेराएको अलिकति म देखाइदिन्छु ल।
हजुर, फेराएको हुन्छ,
अनि यो चाहिँ अहिले बन्द गराइएको हो?
बन्द गराइसक्यो। यो भइसक्यो 3 महिना भयो होला। प्वाल गरेको 3 महिना भइसक्यो होला।
जस्तो लामो समय भइसकिसकेछ तपाईँ यहाँनिर बस्नुभएको, तपाईँले भन्नुभयो एक किसिमले मैले अब औषधि उपचार पनि हुँदैन कि भनेर आश पनि मारिसकेँ भनेर भन्नुभयो। के छ, किन चाहिँ तपाईँ आइसियुबाट यता निकालिनु भयो अथवा निकाल्ने बेलै भएको थियो कि के थियो?
होइन, आइसियुमा पनि अब बेड भाडा पाके पाकेकै, अब हामीसँग अब खर्चको अब कमी, त्यो हुनाले अब उनीहरूले पनि ल माथि गएर बस, यहाँ बसेर के फाइदा भनेर अब निकालेको। अब 1-1.5 लाख त्यहाँ अब बेड भाडा लाख रुपियाँ जति छ, तिर्न बाँकी, औषधिको होला 50,000 जति।
तिर्न बाँकी?
अनि त्यो भएपछि निकाल्यो। अब अहिले आपद विपद पऱ्यो भनेदेखि त्यहाँ जोइन लिँदैन अहिले, त्यहाँ अहिले भर्ना लिन्छ लिँदैन, पैसा नदिएसम्म लिँदैन,
पैसा तिऱ्यो भने लिन्छ।
नभए लिँदैन।
भनेपछि आइसियुको पैसा पनि तिर्न बाँकी छ, जति बस्नुभयो त्यो बेलाको तिर्ने पनि तपाईँहरूसँग।
बाँकी पहिलेको तिरेको, अहिले पछिको एक महिनाको मात्रै बाँकी।
त्यो सरकारबाट
यता
अनि जस्तो तपाईँको आर्थिक अवस्था चाहिँ कस्तो छ त? पक्कै पनि अब अहिले तिर्न नसक्ने भनिसकेपछि होइन,
छैन अहिले केही पनि छैन। के म खेती किसानै गर्ने।
के गर्नुहुन्थ्यो हजुर पहिला? खेती किसान गर्नुहुन्थ्यो। कतिजना हुनुहुन्छ परिवारमा?
5-6 जना छ,
5-6 जना हुनुहुन्छ, छोराछोरी।
छोरा 3 भाइ छ, 4 भाइ, छोरी 2 बहिनी।
चार भाइ बिसिसक्यो बसेर नै सबै
आय स्रोत चाहिँ के छ त तपाईँहरूको?
केही छैन, खेती किसान गरेर खायो, अरू केही पनि।
थोरै जग्गा अलिकति जङ्गलभित्र त्यो पनि
अहिले नि जग्गाहरू कमायो खायो,
अहिले औषधि उपचार गर्ने पनि पैसा छैन हो?
छैन।
हो, बाँकी ल्याइरहेछ सबै। अब खानासाना मैले भयो 4 महिना मैले खाना ल्याइदिने, खुवाउने, अब के गर्नु।
तपाईँको शरीरहरू अरू कता कता घाउ भएको छ? जस्तो पछाडिको साइड चल्दै चल्दैन रहेछ होइन, दिसा पिसाबहरू सबै
यो छाती चल्दैन।
पछाडि
पाइपबाटै हो दिसा पिसाब गरेर अहिले?
हजुर, पायोबाट पिसाब यहाँ दिउँ त थाहा पाउँदैन केही पनि, चिमाटी यो चल्दैन, यहाँ दिउँदा चल्दैन, केही थाहा पाउँदैन, चिमाटे सुइया नै घोच्यो, केही पनि थाहा हुँदैन, दिसा पिसाब आएको केही थाहा हुँदैन।
पाइपबाट
अनि तपाईँको खुट्टामा पनि अलिकति घाउ भएको छ भनेर भन्दै हुनुहुन्थ्यो,
खुट्टामा पनि छ, यो पछाडि चाकमा यत्रो छ अपरेसन।
पछाडि त यत्रो घाउ छ, अपरेसन गर्नुपर्छ भनेको छ। यत्रो चाक्रा सग्लै नै पुरै पछाडि घाउ छ।
अर्को ठाउँको मासु ल्याएर टाल्नुपर्छ भने
त्यो चाहिँ कसरी घाउ भएको त्यो पछाडि चाहिँ?
त्यो सुतेर हो।
सुतेर अनि सुत्दा
आइसीमा सुत्दा सुत्दा कुहिएर
आइसीमा अब उता न सुता सुता गऱ्यो नि, त्यसो भएपछि घाउ भयो त्यो।
कुहिएर त्यो झरेछ त्यहाँको मासु?
काटेर फ्याँक्यो, कुहेर खुट्टा पनि कुहेको छ, सुन्निएको पानी सबै पानी जाने बेला भइसक्यो।
खुट्टामा पनि त्यस्तै कुहिएको छ हो?
त्यो आइसीमा धेरै राखेर चिसोले सुन्निएको होला अहिले निकालेपछि।
अहिले चाहिँ खर्चहरू कसरी म्यानेज गरिराख्नु भएको छ, के छ?
अहिले केही न केही त्यतिकै यो दिदी आउँछ, दिदीले सानो होटल छ दिदीको यो जोरपाटीमा, त्यसको 2-4 पैसा हुन्छ, अनि ल्यायो 100-150 यहाँ खाना खाऊ भनेर छोडिराखेर जान्छ दिदी।
अब कहिलेसम्म उपचार गराउनु पर्ने पनि केही टुङ्गो छैन, तपाईँको उपचारै राम्रोसँग अहिले हुन सकिरहेको छैन।
त्यसो छैन, केही पनि थाहै छैन, कहिलेसम्म बस्नु कहिलेसम्म उपचार हुने थाहा छैन।
पैसा भएको भएदेखि बाँच्थे, केही गर्थे भन्ने आशा छ तपाईँलाई?
अरू हस्पिटलमा पनि जानु सकिन्थ्यो नि त, अलिक राम्रो हस्पिटलतिर। अब यहाँ नभएपछि अर्को ठाउँ जानु पऱ्यो नि त, अब खर्च नभएपछि कहाँ जाने अब, त्यतिकै यहीँ बस्यो।
अब गर्नु त सरकारले नै 1 लाख त सहयोग गर्नुभयो।
हामी अलिकति के अरे दिदीसँग जोडिन चाहन्छौँ। दिदी नमस्कार, तपाईँको भाइ है, कुन चाहिँ भाइ हो?
नमस्कार। हजुर, मेरो भाइ हो, यो ठुलो भाइ हो, सबभन्दा ठुलो हो।
अनि के छ अहिले जस्तो समस्या उहाँलाई अब उपचार पनि राम्रोसँग भइरहेको छैन भनेर भन्नुभयो, तपाईँले नै सहयोग गरिराख्नु भएको रहेछ, के भएको थियो अलिकति बताइदिनुहोस् न सुरुदेखि।
अब गाउँमा त्यस्तै अब एउटा मामा पर्ने थियो, उहाँले अब पानीको पाइप तान्नु जाउँ भनेर लानुभएछ। अब त्यो पछि अब जाँदाखेरि दुईजना के भयो, पानीको पाइप तानेर ल्याउनु भान्जा भन्नुभयो अरे। अनि तान्दाखेरि पहिरो आउँदा खस्नु भएछ। अनि उहाँको श्रीमतीले अब मेरो बुहारी भनौँ न, उहाँले अब उहाँबाट निकालेर गाईघाट एक रात राखेर यहाँ ल्याएर यहाँ भर्ना गर्नुभयो। अब पैसा अलिअलि अलिअलि त ल्याउनु भएको थियो उहाँले पनि, 10-20 हजार 20-30 हजार। अब त्यो एकै रातमा सक्यो त्यो पैसा। मैले नि अलिअलि ल्यायो, त्यो पनि सक्यो। अब के गर्ने, यस्तै हो समस्या। अब सहयोग पनि कतिजनाले गर्नुभयो, बाहिर विदेशबाट दाजुभाइ, आफ्नै दाजुभाइहरूले, आफ्नो गाउँको चिन्ने चिन्नेले विदेशबाट अलिअलि सहयोग पनि गर्नुभयो। अब सबै त्यो सहयोगहरू पनि सिद्धिसक्यो। अब मैले ल्याउने यति पठाएछ फलानाले भन्ने नाम टिपेर राखेको छ सबैको। अनि ल्याउँदै उसको अब श्रीमती बुहारीलाई दिने, उसले औषधि किन्ने यताउता गर्नुभयो। सबैले पठाएको पैसाहरू अहिले पैसा अब सबै सिद्धिसकेको छैन। अब नभएपछि औषधि बाँकी ल्याइराखेको छ। अब त्यो आइसीको पनि तिरेको छैन।
आइसियुको कति बाँकी छ?
1 लाख छ, 1 लाख तिरेर लानु भन्नुभएको छ।
1 लाख बाँकी छ। अनि औषधिहरूको कति बाँकी छ?
औषधिको चाहिँ हिसाब गर्ने भए चाहिँ 50,000 जति पुग्यो होला। अरू चाहिँ अब खानासाना पछि चाहिँ त्यति भयो। उसको छोराले पनि 1.5 लाख त पठाइदिएको थियो। छोरा एउटा मलेसियामा छ, भर्खर भर्खरै गएको, उसले पनि अब ऋण काटेर पनि 1.5 लाख त पठाइसक्यो, त्यो पनि सिद्धियो। सरकारले 1 लाख सहयोग गर्नुभएको थियो अब मेरुदण्ड जानेलाई भनेर, त्यो पनि सक्यो। अनि अब सहयोग पैसाहरू पनि सबै सिद्धियो। अहिले मैले खानासाना पकाएर बिहान बिहान खाना ल्याइदिने, बेलुका बेलुकालाई यसो 200-400 खाना खाऊ भनेर छोडिजान्छु। अब त्यही हो, के गर्नु, अब समस्या त्यस्तै हो। अब मेरो भाइ हो, अब के गर्नु, नहेरौँ भने अब कोही छैन हेर्ने, अब हेर्नु परिहाल्यो। मेरो पनि बालबच्चा छ, अब पढाउनु पऱ्यो, हेर्नु पऱ्यो। अब उता पनि गयो खाना पकाएर दिनु पऱ्यो, यता पनि खाना लिएर आउनु पऱ्यो।
म त 4 महिना भइसक्यो यहीँको यहीँ यत्तिकै धागो धागै। अब कोही कोही बेला त मेरो बुढाले पनि अब रिस उठ्छ नि, बुढाले पनि कोही बेला त रिस उठ्नु, अब तेरो भाइको लागि उतै कोठा लिएर बस त पनि भन्नुहुन्छ कहिलेकाहीँ त। अब के गर्नु, अब बुढाले पनि त्यसो भनेर अब भएन, अब के गर्नु, अब कोही कोही बेला रिस उठेरमा त्यसो भन्नुहुन्छ। अब त्यस्तै हो, अब के गर्नु, अब अलिअलि सहयोग अब
कति जति दिनमा खर्च हुन्छ उहाँको लागि यहाँ
अहिले चाहिँ त अब खानु ओर्नु यताउता गरेर खाने औषधि सौषधि कोही दिन अब धेरै पनि किन्नु लाउनुहुन्छ दबाई, कोही दिन थोरै अब 2000 1500 त्यस्तै हुँदा अहिले चाहिँ। पहिला चाहिँ आइसीमा 15,000 20,000 दिनको 10,000 डेली, कम्ती थोरै भनेको नि 8,000 9,000 हुन्थ्यो दिनको आइसीमा त।
दिनकै? अहिले चाहिँ औषधि गराउने नि पैसा नभइराखेको अवस्था हो।
अहिले त छैन, सबै बाँकी ल्याउँछु, अलिअलि औषधिहरू पनि बाँकी ल्याउँछु। अब सरकारले गर्ने पनि गर्नुभयो, पहिला दिइहाल्नु भयो। अब हामीले जति गर्ने गऱ्यो, अब हामीले अब सहयोग गर्ने तपाईँहरूलाई गरिसक्यो, अब हामीबाट सहयोग पाउँदैन भन्नुहुन्छ उहाँले पनि गर्नुभयो। उहाँहरूले नि पहिला नै अब सरकारी बेडमा पनि राख्नुभयो, अब 1 लाख पनि गर्नुभयो, हुनु त ठिकै हो त्यो पनि। अब अहिले छैन, अब के गर्नु, जति गर्ने भइसक्यो।
अब के भन्न चाहनुहुन्छ? धेरैले हेरिराख्नु भएको छ यो भिडियोलाई, उहाँहरूलाई दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब दर्शकहरूलाई त्यो अब यो भिडियो सबै ठाउँ पुगोस्, संसारभरि सबै देश विदेश सबै ठाउँ पुगोस्। अब सहयोग गर्नेले गरिहाल्नुभयो, अब नगर्नेले पनि सहयोग गरिदियो भने अब धेरै धेरै अनुरोध छ सहयोग गर्नेहरूलाई, धन्यवाद छ उहाँहरूलाई सहयोग गर्नुभयो भने। अब मेरो बिरामी अब अझै पनि अब यतिको अलिअलि खानु सक्ने त पारेको छु। अब केही गरी सहयोग पायो भने अलिअलि उठेर हिँड्ने पार्नुभयो भने, उठेर नहिँडे पनि टुक्रुक बस्ने भयो भने पनि त्यति उपचार गर्नु पायो भने, यो पैसा तिर्नु पायो भने, अलिअलि बस्ने खानु सक्नु पायो भने बरु घरमा लैजाउँला भन्ने त्यस्तै हो। अब के भन्नु।
हस्, thank you so much. अलिकति हामी दाईसँग जोडिन चाहन्छौँ। दाई, अब तपाईँ रुइराख्नु भएको छ, पक्कै पनि तपाईँ एकदम पीडामा हुनुहुन्छ होइन? तपाईँको घाउको दुखाइ एकतिर छ, आर्थिक पीडा अर्कोतिर छ होइन? सम्पूर्ण नेपालीहरूले यो भिडियो हेरिराख्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? जसले सहयोग गर्नुभयो र जसले सहयोग गर्न चाहनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई धेरै धेरै धन्यवाद। सहयोग गर्नेलाई, मलाई सहयोग गरेर म बाँच्नु पाएदेखि उहाँहरूलाई पनि धेरै राम्रो हुन्छ। म अलिक बार बाँचेर बस्नु पाए राम्रो हुन्छ। बाँच्नु पाए, औषधि खानु पाए, उपचार पाएदेखि उहाँहरूलाई धेरै धन्यवाद गर्न चाहन्छु।
अब जसले हेरिराख्नु भएको छ उहाँहरूलाई के चाहिँ रिक्वेस्ट गर्न चाहनुहुन्छ?
नमस्ते, मलाई अलिकति उपचार पाएदेखि, सहयोग गरेदेखि धेरै धेरै राम्रो। बाँच्नु पाएदेखि सहयोग गर्नुहुने दाजुभाइ दिदीबहिनी भएदेखि धेरै राम्रो। धेरै धेरै धन्यवाद। के गर्नु, हजुरहरूलाई पनि भिडियो गरेकोमा धेरै धेरै धन्यवाद छ।
आदरणीय दर्शकवृन्द, तपाईँलाई हामीले यो भिडियो देखाइराख्दाखेरि साँच्चीकै सबैको मन छुको छ होइन? मलाई पनि एकदम रमाइलो लागेको छ। धेरैजना यस्तो दुखी पीडितहरू हुनुहुन्छ, सबैको घाउ देख्दाखेरि एकदमै नमजा लाग्छ। तर उहाँको स्पेसल्ली जस्तो उहाँलाई आइसियुबाट पनि निकालिसकेको अवस्था र अब त्यो पनि पे नहुँदाखेरि अहिले एकदमै गाह्रो परेको अवस्था देख्दाखेरि झनै धेरै मलाई दुःख लाग्यो। मैले सकेको सानो सहयोग म उहाँको भिडियो लिन भनेर आएको थिएँ, तर मलाई मनले मानेन र थोरै यो सहयोग चाहिँ म उहाँलाई दिँदैछु। कृपया तपाईँहरू पनि सबैजनाले हातेमालो गरिदिनु होला। मैले यो सुरुवात मात्रै गरेको हो, मैले देखाउनको लागि गरेँ होइन, मलाई मनमा छुयो, त्यो कारणले गर्दाखेरि उहाँलाई भित्र मनदेखि मैले सहयोग गर्दैछु। तपाईँहरू पनि जसले सहयोग गर्न चाहनुहुन्छ कृपया उहाँलाई चाहिँ सहयोग गरिदिनु होला। उहाँको अनुरोध पनि छ, हामीले चाहिँ थोरै थोरै गरेर हातेमालो गऱ्यौँ भनेदेखि उहाँको उपचारमा हामीले सहयोग गर्न सक्छौँ र उहाँको जुन औषधिको पैसा तिर्न बाँकी छ त्यो पनि हामीले चाहिँ उहाँलाई राहत दिन सक्छौँ। त्यसैले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला, साथै कमेन्ट पनि गर्न नबिर्सिनु होला। म यो थोरै रकम उहाँलाई चाहिँ दिँदैछु। यो चाहिँ मेरो तर्फबाट तपाईँलाई थोरै सहयोग है।
हजुरलाई धेरै धेरै धन्यवाद, हजुरले सहयोग गरेकोमा हजुरलाई।
हस् हस्, thank you so much.